की बार, अब की बार।
चाही कि नहीं चाही हो? तो बढ़िया से कहा ना, चाही कि नहीं चाही। आइ एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के।
बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ, आमा बालेनले देश बनाउँछ।
बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो।
जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ।
जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त? अहिया कैला नहीं होय। वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाई नहीं परे, अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयंभूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मधेसमा देर आई पर दुरुस्त आई, अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो। हिसाब हुन्छ, एक एक हिसाब हुन्छ।
अहाँ सब हमरा काम दू करेला, काम दू करेला, हम काम कके देखाइ। आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छी आइ सबके। आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल र फुर्सत नहीं छलै त भाषण कतऽ से दू त? अयन कोनो एगो जाति के आदमी नहीं देखै छी, सब जाति के आदमी एहन मधेश में पहिले बार आयल छी। अहाँ सब सोचियौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जायब त कथी
कि अब मैले बोल्नु पर्दैन। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो, बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन।
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ। काम करेला देबै अहाँ सब।
यो ऐतिहासिक क्षण हो। आज यो मञ्चमा उभिँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण भएको महसुस गरिरहेको छु। आज बालेन्द्र शाह र रवि लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, देशले भविष्य देखेको छ। बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्नको लागि तयार भएको छ।
नमस्कार। केना की है त? सर्वप्रथम माता जानकी के प्रणाम। विभिन्न आन्दोलन में शहीद भेल ज्ञात अज्ञात शहीद पर सम्मान संवेदना। अहाँ सबके ज्यादा भाषण सुने के मूड नहीं देखी छी आई, केना है तो देश के विकास जनकपुर बोल्ट्स जका कैले न है, होए के चाही। देश के विकास एहन होए के चाही, मधेश के विकास एहन होए के चाही कि सब जाइत खुशी होए, सब जाइत के विकास होए। आइ बहुते कुरा काठमाडौँ में पूछी छला या जनकपुरो में पूछी कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कमती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त? अहिया कैला नहीं होय। वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाई नहीं परे, अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयंभूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके। आज 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कही आदमी के भेटबे नहीं करी है। वही डेली माइती घर मंडला में उखू किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी।
काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कह सकली तो भेटू नहीं सकली। आप कह के देखाए कैला कि आ सब सोचियौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए त कथी विदेश जाइला नहीं, कॉलेज पढ़ेला। आई महंगा महंगा स्कूल में, महंगा महंगा कॉलेज में वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है। समाजवाद वही के कही। आई महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो? तो बढ़िया से कहा ना चाहिए कि नहीं चाहिए। आई काठमाडौँ में रह कर हम सब मंदिर जोगैलियो, पार्टी पौवा संरक्षण कैलियो, पोखरी संरक्षण कैलियो, फलसा बनैलियो, लेकिन आई मिथिला में जनकपुर में अय के पोखरी, अय के मंदिर, अय के पार्टी पौवा इंतजार क के बैठल है कि कहियो केहू आई त हमरा संरक्षण क देत। ऊ केहू, ऊ कहियो केहू आए वाला, ऊ केहू राष्ट्रिय स्वतंत्र पार्टी है। अय्या के मंदिर के, अय्या के पोखरी के, अय्या के भूमि के संरक्षण राष्ट्रिय स्वतंत्र पार्टी करते हम। अहाँ सब हमरा काम दू करेला, काम दू करेला हम काम क के देखाई। आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छियै आइ सबके, आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल र फुर्सत नहीं छलै तऽ भाषण कतऽ से दू। तऽ सब गोरा आइ मिथिला के पावन भूमि में आयल छी तऽ एगो बात कहे चाहै छी कि अय पूरे देश में टूरिस्ट जम्मा 10 लाख अभी है पर्यटक। अब यह अयोध्या में बरिस में 10 करोड़ टूरिस्ट अभी है। जानकी माता अकेले के क्षमता है कि 1 करोड़ टूरिस्ट लावे के। अहाँ सब गोरा के बहुत बहुत धन्यवाद। उपस्थित भेली बहुते जिल्ला से आयल छी, बहुते पालिका से आयल छी सब गोरा। दूगो बात भेलै, एगो तऽ अहाँ सबके हमरा सबके मिलन भऽ गेलै, दोसर जानकी माता के पूजो भऽ गेल होइत, दर्शनो भऽ गेल होइत। एगो बात अंतिम में कहे चाहै छी, छोट में एगो बात अंतिम में कहे चाहै छी। आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल, जय घंटी।
आजको यस भव्य कार्यक्रममा उपस्थित रहनुभएका मधेसका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो प्रणाम। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, लामो समयसम्म तपाईहरूमाझ विभिन्न कार्यक्रममा म बोल्दै आएको छु, तर आज मलाई पहिलो पटक यस्तो महसुस भएको छ कि अब मैले बोल्नु पर्दैन। मेरो घरको कुनै भित्तामा, कुनै झोलामा संसारकै सबैभन्दा लामो टक सो चलाएर बोलेर आर्जन गरेको एउटा वर्ल्ड रेकर्ड छ, तर मलाई लाग्छ अब त्यसको पनि केही काम छैन, अब बोल्नु पर्दैन। किनभने यस अघिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बिउ रोपेर गएको थियो, उन्नत बिउ। हामीलाई धेरैले भने मधेसमा त तपाईँले भोट ल्याउनु भएन, मधेसमा त तपाईँहरू लोकप्रिय हुनुहुन्न, मधेसका जनताले त तपाईँलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए। तर मलाई थाहा थियो कि मधेसले माया गर्छ।
त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो र त्यो बिउ आज हुर्केर बढेर फल लागेर लह लह भएको छ। जसरी धानका बाला लह लह हुन्छ। आजको यो उपस्थिति त्यो हिजो रोपेको बिउ हो। यो बिउ मात्र होइन, यो बिउ मात्र होइन, तपाईका तमाम आँखाहरूमा देखिएको यो देशको सपना हो। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुचेका थिए, लुकाएका थिए। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई सम्झना छ जब चितवनका जनताले संसदकै सबैभन्दा धेरै भोट दिएर मलाई पठाएका थिए, मलाई छलछाम गरेर संसदबाट निकालियो। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4 वटा अदालतमा म माथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। म आज धेरै बोल्दिनँ, म यति मात्र बताउँछु। जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु। जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई, मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमा तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने। मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। होइन, त्यति मात्र होइन, बच्चालाई छाती र टाउकोमा गोली हानेको सरकारले मलाई गरेको अन्यायको कुनै हिसाब छैन। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मलाई कुनै परवाह छैन, मलाई विश्वास छ। यतिका मूर्धन्य नेताहरू यहाँ उभिनु भएको छ। जनताको यति ठुलो साथ पाएपछि अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै अगाडि भन्नुहुन्थ्यो कसैले कि तपाईँ मधेस त्यति आउनुहुन्न, मधेसमा तपाईँहरूको त्यति धेरै सङ्गठन राम्रो छैन, मधेसमा तपाईँहरूको उपस्थिति कम छ भनेर धेरैले भन्नुहुन्थ्यो। उहाँहरू सबैलाई म एउटै जवाफ दिन चाहन्छु, मधेसमा देर आई पर दुरुस्त आई। तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आश्वस्त गराउन चाहन्छु, के विश्वस्त गराउन चाहन्छु भने, म उनीहरूको आलोचना गर्न आएको होइन, म उनीहरूको आलोचना गर्न पनि चाहन्न।
जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनु आवश्यक छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, छोडिदिनुहोस्। हामीले कसैलाई देश छोड भन्न पर्दैन। देश छोडेर गएकाहरूलाई फिर्ता ल्याउन सक्ने कानुन, नीति, नियम हामीले कानुन कायम गरौँ। हामीले कसैलाई देश छोड भन्न पर्दैन। अब परेन देश छोड्न भयो। म यति मात्र भन्छु, हिजोका दिनमा विरोधीहरूलाई छान्दै छान्दै सखाप पार्न खोज्ने र यो देशको सपनालाई, इतिहासलाई बदल्न खोज्ने मानिसहरूलाई म यति भन्न चाहन्छु, हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। मधेसले अब इतिहास लेख्नेछ। यहाँ धेरै मानिसहरूले कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए, अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी। यो देश बन्छ, यो देश बन्छ भन्ने कुराको सपनाको बीजारोपण गर्नुहुने बालेन्द्र शाहले एउटा प्रशासकीय अधिकृत माग्दा पाएनन्। यिनीहरूको मान्छे राज्यका भित्ता भित्तामा, कोठा चोटामा भर्ना गर्दा यिनीहरूलाई लाज भएन, देशलाई हरितन्नम बनाउँदा लाज भएन, तर जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो र जनताको सत्ता स्थापित गर्ने हो। म यति भन्न सक्छु, तपाईँको आँखा र तपाईँको अनुहारमा हेरेर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले देखेको सपना अब पुरा हुन्छ। त्यो यात्रामा आजबाट हामी जोडिएका छौँ र मलाई यो पनि विश्वास छ, यो देशका लागि सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई दिसा पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी।
आज मधेसमा बलिदान दिवस मनाइँदैछ। संयोग हेर्नुहोस्, मधेसको बलिदान दिवस मनाइँदै गर्दा मधेसको लागि रगत बगाएका शहीदहरूले न्याय पाइरहेको अवस्था थिएन। तर आज संयोग हेर्नुहोस्, आजकै दिन मधेसमा बलिदान दिवस हामीले मनाइरहँदा आज हाम्रा पार्टीका सभापति रवि लामिछाने, जो आजभन्दा करिब 10-15 वर्ष अगाडि एउटा क्यामेराको सहारा लिएर मधेसका फाटहरूमा, हिमालका पहाडहरूमा, पहाडका टाकुराहरूमा गएर आम नेपालीका समस्यालाई क्यामेराको माध्यमद्वारा सरकारले नदेखेका समस्याहरूलाई उजागर गर्दै हुनुहुन्थ्यो, लोकतन्त्र स्थापित गर्नको लागि लड्दै हुनुहुन्थ्यो। तर एउटा क्यामेराको माध्यमद्वारा अब परिवर्तन गर्न सकिँदैन भनेर जसरी उहाँले पार्टी निर्माण गर्नुभयो, आज यो पार्टीमा हाम्रा बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो र आज अपनत्वको हिसाबले देशको छोरो आज एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक क्षण हो। आज यो मञ्चमा उभिँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण भएको महसुस गरिरहेको छु। आज यो सभामा उभिएर म राष्ट्रगान गाउँदै गर्दा बल्ल मैले मेरो देश पूर्ण भएको महसुस गरेको छु, किनकि आज बालेन्द्र शाह र रवि लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, आदरणीय आम महानुभावहरू, म धेरै कुरा राख्न चाहन्न। यहाँहरूलाई थाहा छ देशव्यापी रूपमा हामी परिवर्तनको उद्घोष लिएर देशव्यापी रूपमा हिँडिरहेका छौँ। मधेसमा हामी तपाईँहरूसँग विशेष गरी आग्रह गर्न चाहन्छौँ, यसपटक नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा बोकेको ओगटेको ठाउँ हो मधेस। इतिहास बोकेको, सभ्यता बोकेको ठाउँ हो मधेस। सीतामाईको ठाउँ हो मधेस। सिमरौनगढको इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नै पर्छ, यो देशको भाग्य परिवर्तन हुनै पर्छ र भाग्य परिवर्तनको लागि मधेस अग्रपंक्तिमा रहनै पर्छ। मधेस जागेको छ, मधेसले बोल्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी आज अग्रपंक्तिमा उभिएको छ। आजको यो उद्घोष सभाबाट यो उपस्थितिले म स्पष्ट भइसकेको छु, यो देश अबको आउने निर्वाचनबाट बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्नको लागि तयार भएको छ। यो देशको परिवर्तनको लागि धेरैचोटि त्याग गर्यो, आफ्नो बलिदान दियो, तर न्याय पाएको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एक थोपा रगत पनि नबगाइकन मधेसको छोरालाई आज प्रधानमन्त्रीको रूपमा सबैको माझ प्रस्तुत गरिरहेको छ। यो ऐतिहासिक कदमको लागि, यो देशको भाग्य परिवर्तनको लागि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। एक शब्द नबोलिकन पनि परिवर्तन सम्भव छ भनेर राजनीतिक उदय भएको काठमाडौँमा उहाँले गरेर देखाइसक्नु भएको छ। अब रवि लामिछाने जो आम नेपालीका आशा र भरोसा हुन् र बालेन्द्र शाह जसले परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एकदम युवा उमेरमा पुष्टि गरिसक्नु भएको छ, उहाँको साथमा यहाँ नेतृत्वगणहरू देख्न सक्नुहुन्छ। यी अनुहारहरूले नेपालको भविष्य लेख्नेछन् र त्यसको लागि मधेस तयार हुनुपर्छ। सम्पूर्ण मधेसवासीहरूलाई यसपटकको निर्वाचनमा अत्याधिक बहुमत दिएर एउटा भोट पनि कहीँ कतै खेर नजाने गरेर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हलाई जिताइदिनु हुन आग्रह गर्न चाहन्छु। हवस् त, नमस्कार। जय देश, जय मधेस, जय घन्टी।